अतिथिहरूलाई
इतिहासको
वर्षेनी अब त्यसमाथि चाहिँ कि जति पनि किताबहरू प्रकाश सभापति, विशिष्ट अतिथि र मुख्य बिटी कलेजमा गयो माथि बिटी जोर जबरजस्ती गरे होइन, यो समितिको कार्यक्रम हो, तपाईँ आइदिनुपर्छ, आएर एउटा
हुन्छ। कसरी कसरी पाश्चात्य जगतमा रङ्गमञ्च कसरी हुर्कियो र पूर्वीय जगतमा कसरी आयो भन्ने तथ्यहरू खुबै राम्रोसँगले विश्लेषणात्मक ढङ्ग।
अनि हेर्छौँ, सबै हेर्छौँ, यो त्यो त्यो, यसमा यो छ, यसमा त्यो छ, यसमा त्यो छ, कम्पेरिजन गर्छौँ, विश्लेषण।
भानुभक्त जोहरू मर्दैमा उनीहरूले आविष्कार गरेको भाषाको कारखाना मर्दैन भन्ने चेतना कसरी आएन उनीहरूको दिमागमा? म मेरो भाषा षड्यन्त्रको सिलौटोमा पिसिएको हेर्ने क्षमता राख्दिनँ।
हिन्दीमा छ, अर्ज है कि चोट सीने पे रोज सहता हूँ।
वाह वाह।
चोट सीने पे रोज सहता हूँ, फिर भी दुनिया से नहीं कहता हूँ। चोट सीने पे रोज सहता हूँ, फिर भी दुनिया से नहीं कहता हूँ। दर्द दिल का यही तकाजा है, क्योंकि चोट खाकर भी चुप रहता हूँ।
सेवामा श्री बीबी गुरुङ, दार्जिलिङ। महोदय, आफ्नो विद्यार्थी कालदेखि नै भाषा मान्यताको सङ्ग्रामसित सम्बद्ध यहाँको अखिल भारतीय नेपाली भाषा समितिसितको सक्रियता 1979 सालदेखिको हो। नेपाली भाषाप्रति तत्कालीन प्रधानमन्त्रीको नकारात्मक सोच विरुद्ध गरिएको विरोधात्मक प्रदर्शनीमा पक्राउ पर्नुहुने यहाँले भाषा मान्यताको सङ्ग्रामलाई अन्तिम समयसम्म नेतृत्व प्रदान गर्नुभयो। नेपाली साहित्य अध्ययन समिति, कालेबुङ। धन्यवाद।
भित्र हामीले लडेको महाभारत थियो भने नेपाली भाषाको स्वीकृति यो देशभित्र अहिलेसम्म हामीले सरकारी तौरबाट यो देशबाट पाएको एउटै मात्र महत्त्वपूर्ण पुरस्कार हो।
आज नेपाली साहित्य अध्ययन समितिको पक्षबाट भाषा दिवस हामी मनाइरहेको छौँ। वास्तवमा भाषा दिवस 20 तारिकको दिन मनाइने गरिन्थ्यो, तर कतिपय कारणले गर्दाखेरि यसपल्ट 30 तारिक, आज 30 तारिक अगस्तको दिन मनाउनु पर्यो। तर आजको भाषा दिवसको पनि एउटा विशिष्टता छ, किनभने आजकै दिन नेपाली भाषा मान्यताको बिल कानुन भएको थियो, त्यसैले यसको एउटा विशिष्टता छ। र आजको कार्यक्रममा हाम्रोमा कविताहरू छन्, हामी अभ्यर्थना जनाउँछौँ। कतिवटा हाम्रोमा कविहरू छन्, कविहरूले कविता पाठ गर्नेछन्, तीनवटा जागरण गीतहरू पनि छन्। विशेष गरी आज हामी चारजना विशिष्ट व्यक्तित्वहरूलाई अभ्यर्थना जनाउनेछौँ। उहाँहरूको नेपाली भाषाको सङ्ग्राममा विशिष्ट योगदान थियो, पूर्ण योगदान थियो। तीमध्ये दार्जिलिङबाट आउनुभएका बीबी गुरुङ, जो भाषा सङ्ग्रामी हुनुहुन्छ, दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलनका एक समयका सभापति पनि थिए। त्यसपछि हामी आज अभ्यर्थना गर्छौँ महाकवि श्री मोहन दुखुनलाई, जसले अघि मैले भने नौ नौवटा महाकाव्यहरू लेखे, नाटककार पनि हुन्, निबन्धकार पनि हुन्, कवि पनि हुन्, उहाँहरूलाई पनि हामी आज अभ्यर्थना गर्छौँ। त्यसरी नै म अभ्यर्थना गर्दछौँ आज हामी श्री भगीरथ रावतलाई। उहाँको दुईवटा उपन्यास हामीले हेर्दाखेरि माटोको माया र बास चल्किरहेछ भन्ने जुन चाहिँ 1980 सालको दशकमा छापिएको थियो, त्यो पुस्तक नै भनौँ गोर्खाल्यान्डको एउटा आन्दोलनको सुरुवात पनि थियो। र त्यो उसका लेखक उहाँ भगीरथ रावत उपन्यासकार हुनुहुन्छ, कवि पनि हुनुहुन्छ। नेपाली भाषा सङ्ग्राममा उहाँको योगदान छ र उहाँलाई पनि हामी अभ्यर्थना जनाउँछौँ। त्यसरी नै हामी अर्का व्यक्तित्व हुनुहुन्छ, यहाँ आज उपस्थित हुनुहुन्न। उहाँ अखिल भारतीय नेपाली भाषा समितिका मूल सचिव पनि हुनुहुन्थ्यो एक समयमा 1972 सालमा। त्यसपछि उहाँ पछि गएर अखिल भारतीय नेपाली भाषा समितिका कोषाध्यक्ष पनि हुनुभयो र उहाँलाई पनि हामी आज अभ्यर्थना जनाउने क्रम छ। उहाँको अभ्यर्थना ग्रहण गर्नुको निम्ति उहाँका भाइ उपस्थित हुनुहुन्छ। त्यसरी नै भगीरथ रावत पनि अस्वस्थ भएको कारणले गर्दा उहाँको श्रीमतीलाई उहाँको अभ्यर्थनाको निम्ति पठाउनु भएको छ र आज यस्तै कार्यक्रमहरू लिएर हामी विशेष भाषा दिवस यहाँ मनाउन लागेका छौँ।